गियर चेन्ज गर्ने उकालोमा गाडी सानो गाडीमा उकालोमा जाने ढिला ढिला हुन्छ, गियर चेन्ज गरेर कि जिन्दगीमा कतिवटा गियर छ थाहा छैन। एकचोटि हरिवंशमा म अस्पताल माइती घरमा हुँदाखेरि हरिवंश साइकल चढेर गएको थियो, म चाहिँ मोटरसाइकल चढेर गएको। म साइकल चढेर जाने मान्छेले सिंहदरबार पसिसक्यो, म चाहिँ भर्खर सिंहदरबार पुगेको थिएँ क्या। ट्राफिकले गिजायो, के हो दाइ साइकल चढेर जाने उता पुगिसक्यो, मोटरसाइकल चढेर भर्खर यहाँ भने उसको 18 वटा गियर छ, मेरो 4 वटा गियर छ, यहाँ कहाँ चेन्ज गर्ने? जिन्दगीमा गियर भनेको एकदम समस्या जस्तै होला। सङ्गीत चाहिँ मेरो म जन्मेको गाउँको घर, जहाँ हुर्केँ बढेँ होइन, रमाएँ, त्यो गाउँको घर जस्तो लाग्छ। अनि हाँस्यव्यङ्ग्य चाहिँ मेरो सहरको घर जस्तो लाग्छ, जहाँ सबै सुविधा सम्पन्न, सबै साथीभाइहरू नजिक नजिक, नयाँ नयाँ साथीहरू नजिक नजिक, नयाँ नयाँ पाहुनाहरू नजिक नजिक, विदेश नजिक, सबै नजिक, हाँस्यव्यङ्ग्य क्षेत्रको सहरको घर जस्तो लाग्छ। सङ्गीत चाहिँ गाउँको घर जस्तो लाग्छ। अब जतिसुकै सुविधा भए पनि, जतिसुकै जे भए पनि गाउँको घर भनेको केही छैन, शून्य छ, त्यो पनि प्यारो लाग्दो रहेछ। त्यसैले मैले त्यो एउटा गीत लेखेको थिएँ आफ्नो गाउँलाई सम्झेर, मैले त्यो किताब महको मह लेखेको छु। पहाडको फेदैमा फेदी बजार, पहाडको फेदैमा फेदी बजार, त्यही गाउँको हावा पानी खोला नाला साथीभाइ, सम्झिन्छु म दिनको हजार, सम्झिन्छु म दिनको हजार। 900 पाइला हुन्छ, 500लाई 4500 पाइला हुन्छ, त्यसपछि 100 पुग्छ मलाई। अनि त्यसपछि भेटघाट नआइसकेपछि औषधि त्यहाँ प्रेसरको औषधि 3 थरी खानुपर्छ, बिहान 2 थरी, बेलुका 1 थरी। अनि पार्किन्सनको औषधि खानुपर्छ 2 थरी, बिहान बेलुका 2 2 थरी। अनि प्रोस्टेटको औषधि बेलुका 2 थरी खानुपर्छ। औषधि पसल भोजनालय हुन्छ, त्यो लाग्नु लागिसक्यो एकदमै। तर अब अलिकति आश गर्ने सिचुएसन आइरहेको छ, अब आश गरौँ राम्रो होस्। अब खालि नेताहरूको मुखबाट खालि पोलिटिक्सको कुराहरू मात्रै सुनिन्थ्यो, पोलिटिक्सै पोलिटिक्स, पोलिटिक्सको कुरा मात्रै गर्थ्यो। अब समृद्धिको कुराहरू सबैको मुखबाट आउन थालेको छ। यो भनेको एकदम पोजिटिभ सकारात्मक पक्षहरू। अब समृद्धिको कुरा गरेर समृद्धि देशलाई उद्योगमय बनाउने, उद्यमशील बनाउने र राम्रो त्यतातिर सोच्यो भने सोच्दाखेरि नै दिमाग तेर्सिन्छ, दिमाग तेर्सिएको देखिन्छ अहिले, त्यसरी देखिन्छ। यसमा अब हामी पब्लिकले पनि लाग्नुपर्छ, गभर्मेन्टले पनि लागिदियोस् होइन, ब्युरोक्रेट्सहरूले हेल्प गरोस्, घुस नखाइदियोस्, पोलिटिसियनहरूले घुस नखाइदियोस्, भ्रष्टाचार मुक्त देश भयो भने चाँडै स्पिडली अगाडि बढ्छ भन्ने लाग्छ। तिमी जुन जस्तै लाग्छौ प्यारो, तिमी जुन जस्तै छौ शीतल, तर जुन जति नै टाढा, निकै टाढा, धेरै टाढा, टाढा छौ तिमी, तिमी जुन जस्तै लाग्छौ प्यारो।